मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त। यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। हेर्नुहोस्, यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ, होइन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यही कारण यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ, होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ यसको लागि चाहिँ आवश्यक यो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देला र राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन, किनभने एकदमै सेन्सिटिभ कुरा हो। अस्ति मैले भने साइक्लोट्रोन, एउटा सानो किसिमको साइक्लोट्रोन राख्नलाई पनि 1 अरब रुपियाँ नभए हुँदैन, 32 करोड रुपियाँ छुट्याएर अब के गर्ने त्यसले, होइन। एउटा घर बनाउने भन्यो होला, होइन, त्यसको स्पेसल रुम चाहिन्छ, घर बनाएर मात्र त भएन, त्यो त ल्याउनु पर्यो। अब त्यो पनि कस्तो हो भनेदेखि नभई नहुने चिज हो। अहिले नेपालमा 5-6वटा 6-7वटा चाहिँ क्यान्सर अस्पतालहरू छन् क्यान्सरको ट्रिटमेन्ट गर्ने, त्यो एउटा औषधि छैन। किन क्यान्सरको अस्पतालहरू खोलिरहने, के अर्थ भयो त्यो क्यान्सरको अस्पतालहरू खोलेर? त्यो ट्रिटमेन्ट गर्नु, पहिचान गर्ने, त्यसको आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ औषधि चाहिन्छ। नभएर अहिले के भइरहेछ त भन्दाखेरि यो नेपालमा त्यो चाहिँ आइसोटोप, रेडियो आइसोटोप भन्ने छ, त्यो औषधि बन्दैन हुँदैन भन्ने थाहा पाएकोहरू चाहिँ के हुन्छन् भने इन्डिया जान्छ, यहाँ पर्खिएर त हुँदैन। अब यहाँ आयो भने हाफ लाइफ भने नि, जो मैले 3-4 घन्टाको हाफ लाइफ हुन्छ, त्यो चाहिँ 8 घन्टा लाग्यो भने हाफको हाफ, हाफको हाफ हुँदै जान्छ फेरि। र यो पुलिसको, अहिलेको पुलिसको जुन छ दुईवटा, मैले त्यो पनि त्यो त थाहा थियो मलाई अहिलेसम्म त्यो पुलिसले गरिरहेछ भन्ने कुरो हो। तर अब पुलिस र यहाँको चाहिँ दुईवटा के हो, त्यो कसरी जोड्ने हो, त्यो एउटै हुनु पऱ्यो क्या। त्यो चाहिँ पुलिसको चाहिँ पनि ल्याब पनि यसैले पुलिसकै राख्ने हो भने पुलिसको ल्याब पनि यसै अन्तर्गत राखेर त्यो छुट्टै इन्टिटी यो छुट्टै इन्टिटी गरेर राख्नु चाहिँ भएन, त्यसको मान्यता प्राप्त हुँदैन भन्ने कुरा। भोलि दुइटैको अघि भन्नुभयो कि दुइटाको चाहिँ रिपोर्ट जुध्यो भने के गर्ने त है। त्यस कारणले त्यो चाहिँ एकदमै कुरा हो, यो एउटा उदाहरण चाहिँ दिएको हो। ल धन्यवाद छ। मेरो अरू कुराहरू भन्नु चाहिँ केही छैन। विज्ञ मान्छे चाहिँ राख्नुपर्छ यसमा, चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ, कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन, होइन। सञ्चालक समितिमा पनि अब यो जुन छ अलिकति विज्ञ नै हुनुपर्छ, यो सम्बन्धित विषयको जान्ने नै हुनु पर्यो।
तपाईँ एक्सपेक्ट के गर्नु भएको छ इन्डियाबाट उहाँ आउँदै गर्दाखेरि के चाहिँ लिएर आउनुपर्छ?
मैले केही एक्सपेक्ट गर्दैन, कोहीसँग, इन्डियासँग त एक्सपेक्ट गर्दै गर्दैन मैले चाहिँ, अब कोहीसँग पनि एक्सपेक्ट गर्दैन त्यो कुरा।
यसले डिप्लोमेटिक एउटा उचाइ लिइरहेको छ भन्ने कुरा छ, जुन किसिमको स्वागत सत्कार भएको छ।
होला होला, त्यो विषयसम्म मलाई चाहिँ त्यति इन्ट्रेस्ट नभएको भएले डिप्लोमेटिक उचाइ कति लियो अथवा डिप्लोमेटिक उचाइ घट्यो बढ्यो के हो त्यो कुरा चाहिँ त्यो विज्ञहरूले, सम्बन्धित विज्ञहरूले हेर्ने कुरा हो। मलाई चाहिँ त्यो विषयको केही ज्ञान हुँदैन बाबु।
सीमा विवादहरूको विषयमा के
सीमा विवाद त मिलाउने हो नि, झगडा गरेर हुँदैन।
त्यसलाई कसरी टाइअप गर्ने भन्ने कुरा हो, इन्डियासँगै या चाइनासँगै?
त्यो त विज्ञहरू राखेर मिलाउने हो, दुईटा सरकारको चाहिँ अब प्रतिनिधिहरू राख्ने, अब कहाँ मिचेको हो कहाँ थिचेको हो त्यो सबै कुराहरू पहिचान गरेर सजाउने। र अस्ति भारतको चाहिँ के हो सचिव हो अथवा मन्त्री हो, एउटा प्रतिनिधिले भन्नुभएको थियो 98% सीमा चाहिँ विवाद चाहिँ सुल्झिसक्यो, अब 2% चाहिँ सुल्झिनु बाँकी छ भन्ने मैले नि फेसबुकमा ट्याक्क देखाएको थिएँ।
विदेश मन्त्रालय।
अब 2% भनेको पनि त निकै हजारौँ माइलमा 2% भनेको पनि निकै धेरै माइल किलोमिटर हो। अब सुल्झिन्छ क्या, सुल्झिन्छ। काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि यो त। कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ, सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईटा अथवा तिनवटा आवश्यक। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पर्यो भने भविष्य खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन क्या। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ। र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ।
नवप्रवर्तन मन्त्रालयमा यहाँको चर्चा छ भन्ने कुरो छ नि त, के हो खास कुरो?
चर्चा छैन,
अनि मन्त्रालय बन्यो, मन्त्री छैनन्, अब के गर्ने?
अब बनाउँछ।
तपाईँले राख्नु पर्यो भन्नुभयो मन्त्रीलाई,
होइन, अहिले म अफिसै बनाएको छैन त, मन्त्रालयको घर चाहिएन, पहिला घर मिलाउनु पर्यो, अफिस सेटअप गर्नु पर्यो, त्यही रातारात हुन्छ।
त्यो क्षेत्रका विज्ञ
क्यान्सर अस्पतालहरूको कामै रहेनछ, किनभने डेट एक्सपायर औषधि
होइन, काम छ के त्यो, होइन त्यो एउटा, यो सबै औषधि होइन, एउटा औषधि छैन,
होइन, औषधि छैन, औषधि राख्ने ठाउँ छैन। त्यही त मान्यज्यू,
किमोथेरापीको औषधि।
त्यो एउटा औषधि छैन। अरू
जो महँगो हो, जो चाहिने आवश्यक हो त्यही छैन।
त्यो चाहिँ खास गरी क्यान्सरको चाहिँ आइडेन्टिफाई गर्नलाई, त्यसलाई पहिचान गर्नको लागि र त्यो सर्टन कुनै एउटा निश्चित कुरा चाहिँ उपचार गर्नको लागि चाहिने हो। अब त्यो चाहिँ फेरि त्यसको जीवन भनेपछि जम्मा 3-4 घन्टाको यस्तै हुन्छ।
4 घन्टा
अब 3-4 घन्टामा त्यो आधा हुन्छ त्यसको जीवन, आधाको आधा, आधाको आधा, कति आधा भएर यहाँ आइपुग्दाखेरि आधा हुन्छ। त्यसै भएर पैसा हुनेले के गर्छन् भन्दाखेरि त्यो औषधि गर्न चाहनेहरूले, पैसा हुनेहरू चाहिँ दिल्ली गएर गर्छन्।
प्रभावहीन।
बिरामीलाई नै बरु दिल्ली लाँदा ठिक हुन्थ्यो होला नि।
त्यही पैसा हुनेले गर्छन्, पैसा न
यहाँले पनि यहाँ मान्यज्यू, अनि यहाँले चाहिँ किन सक्नु भएन?
राज्यहरूले।
यहाँले पनि राजीनामा दिएर भाग्नुभयो भन्नुभयो नि त, किन सकिएन त्यो बेला ल्याउन?
प्रोसेस चालिँदै थियो त, प्रोसेस चालिँदै थियो, प्रपोजलहरू बनाइयो होइन, त्यहाँ टोली गठन गरेर चाहिँ कस्तो राख्ने, कुन किसिमको राख्ने होइन, कति पैसा पर्ने राख्ने, त्यो चाहिँ सबै छलफल गराउनु परेन।
अनि
त्यसै चाहिँ दोकानबाट किनेर लिएर राख्ने कुरा त होइन नि।
अनि अर्थमन्त्रीज्यूले बजेट छुट्याएको छ भन्नुभएको छ आज 30 करोड कोही समथिङ 32 करोड।
32 करोडले केही पनि हुँदैन, एउटा छेउ पनि हुँदैन। ल अस्ति नै उठाएको छ, म मन्त्री हुँदै उठाएको चिज हो।
मान्यज्यू,
अनि त्यसको के अरे उस बनाएर प्रोजेक्ट प्रपोजल बनाएर मन्त्रालयमा के अरे यो के भन्छ सङ्घीय मामिला मन्त्रालयमा पठाएको पनि हो। किन सङ्घीय मामिला मन्त्रालयमा पठाएको हो भने त्यसलाई चाहिँ सिभिल अस्पतालमा राख्ने भनेर, सिभिल अस्पताल त सङ्घीय मामिला मन्त्रालय अन्तर्गत पर्छ, सिभिल अस्पतालमा राख्ने पनि भएकै हो। अनि बजेट मोटामोटी बजेट 1 करोडको बजेट, 1 अरबको बजेट बनाएर अर्थ मन्त्रालयले जसरी भए पनि त्यो पैसा निकालेर यो चाहिँ अति आवश्यक औषधि भएको हुनाले जसरी पनि पैसा खोज्ने भनेर उति बेला चाहिँ को अर्थमन्त्री र अर्थ सचिवसँग सरसल्लाह भएको पनि हो। अब म मन्त्री चाहिँ राजीनामा दिएर भागेँ, त्यसपछि हराएछ,
32 करोडले हुन्न, स्ट्रक्चर त तयार हुन्छ नि त,
मान्यज्यू, स्वास्थ्य बिमाको विषय पनि छ नि,
घर तयार हुन्छ।
स्वास्थ्य बिमाको विषय पनि छ नि मान्यज्यू।
घर बनाउने घर मात्रै।
स्वास्थ्य बिमा त जनताले नपाउने नै भयो।
स्वास्थ्य होइन पाउँछ पाउँछ, ए मिलाउँदैछन् ल ल ल। त्यो स्वास्थ्य बिमामा पहिला चाहिँ एकदमै गन्डागोल गरेको हुनाले होइन, पहिला गरेको चाहिँ जुन छ गन्डागोललाई चाहिँ के अरे अलिकति मिलाउनको लागि केही समय लाग्छ। स्वास्थ्य बिमा चाहिँ हुन्छ, किनभने त्यो नभई नहुने एउटा संविधानले दिएको अधिकार हो। सरकारले जसरी भए पनि जुन तरिकाले भए पनि जुन एउटा प्रक्रिया मिलाएर चाहिँ मिलाउँछ।
अनि मान्यज्यू आज गम्भीर विषय उठाउनु पऱ्यो, फिङ्गर प्रिन्टले दुरुपयोग गरेर जग्गै खाइदियो होइन। अब
एउटा मन्त्री हुँदाखेरि एउटा मान्छे आएको थियो त, तराईबाट एउटा मान्छे आएको थियो, त्यसको त्यो के अरे उस बनाएको फिङ्गर प्रिन्टको चाहिँ के भन्छ त्यो
डुप्लिकेट रबर।
ल्याब चाहिँ रबरको बनाएको पनि थियो। त्यो ल्याएर त्यहाँ दुईटाले ल्याएर मैले गृहमन्त्री मन्त्रालयमा पठाएर गृहमन्त्रीले चाहिँ छानबिन गर्दै हुनुहुन्थ्यो, के भयो त्यसपछि थाहा छैन, थाहा भएन।
कारबाही भयो कि भएन त्यसलाई?
ऊ मान्छे आएन म कहाँ, कारबाही भयो होला सायद,
यस्तो पनि हुन्छ, प्रविधितर्फ हामी छौँ, 21औँ शताब्दीमा प्रविधि अगाडि बढाउँ भन्छौँ।
हुन्छ नि। अपराधीले पनि प्रविधि प्रयोग गर्छ नि त, होइन? किन प्रविधि प्रयोग गर्न त अपराधी त झन् झन् अगाडि बढ्छ उसले आफ्नो फाइदाको लागि। त्यस कारणले अब प्रविधिको विकास नगरी पनि भएन, गऱ्यो भने पनि दुःख पाउँछ। जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। यो फोरेन्सिक ल्याब बनाउँदाखेरि बरु एउटा दुईवटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। किनभने यो त दिनदिनै के अरे कर कार्यालयमा जस्तो, भूमि सुधार कार्यालयमा जस्तो दिनदिनै चाहिँ अपराधीहरूको के अरे दिनदिनै के भन्छ त्यो के भन्छ काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि। यो त कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ। सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईवटा अथवा तिनवटा आवश्यक भयो। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पऱ्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ। र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउन कति घन्टा लाग्छ? प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजेभित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँ ठाउँ पुग्दाखेरि। अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब त्यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। अब त्यो साइक्लोट्रोन राख्नको लागि एउटा सानो भन्दा सानो त होइन, अलिकति ठुलो काम चलाऊ नेपाललाई अहिले सुरु सुरुमा काम चलाऊ साइक्लोट्रोन राख्नको लागि सबै गर्दाखेरि करिब करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। अब त्यो 1 अरब भएन भनेदेखि त साइक्लोट्रोन राख्ने भनेर भने त केही होइन। र अस्ति अर्थमन्त्रीज्यूको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, त्यो के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यो त नछुट्यायो भने त भयो नि। भने जस्तै यो जुन छ यो फोरेन्सिक ल्याब बनाउँदाखेरि चाहिने, अब यसको के कति छ बजेट त बनाउनु पर्यो, तर त्यो एकैचोटि खर्च गर्नुपर्छ। खर्च गरेर त्यसलाई चाहिँ एकदमै सुविधायुक्त आधुनिक बनाउने किसिमले बनाउनु पर्ने हुनाले यसलाई चाहिँ मैले धेरै नबनाऊ, एउटाबाट सुरु गरौँ भन्ने कारण चाहिँ मेरो हो। र यसमा अर्को कुरा चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन।
जहाँ छोरीहरू जीवित रहँदा असुरक्षित हुन्छन् र मरिसकेपछि पनि यो न्यायबाट वञ्चित हुन्छन्, त्यस्तो समाजलाई चाहिँ यो एकदमै यो सभ्य भन्ने नै कसरी सभ्य भन्ने भन्ने कि मानवताकै एउटा अपमान गर्नु होइन र जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण यो 21औँ शताब्दीमा हामी आइपुग्दा पनि हामी अझ पनि एउटा यो चाहिँ अहिले भर्खर म्यामले भन्नुभयो, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक म्यामले भन्नुभयो हाम्रो यो प्रयोगशाला इन्टरनेसनल एक्रिडिटेसन छैन, एकदम नाजुक अवस्थामा छ भन्नुभयो। त्यसकारण 21औँ शताब्दीमा आउँदाखेरि पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बलियो फोरेन्सिक ल्याब नहुँदा यो अपराधका चाहिँ अपराधी स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि खुलेआम खुले आकाशमा भागिरहेछन्, हिँडिरहेछन् र यो आधुनिक उपकरण र प्रशिक्षित यो विशेषज्ञहरूको चाहिँ अभावमा चाहिँ प्रमाणहरू चाहिँ धुलोमा मिलिरहेछन् कि कति कुरा हामी देख्छौँ, वर्षौँदेखि हामीले देखिरहेको कुरा। त्यसकारण यो न्याय पनि धेरै हकसम्म चाहिँ न्याय चाहिँ पराजित भएको देखिरहेछ है धेरै केसमा। र साइबर ब्युरोको पनि डिजिटल अपराधको तथ्याङ्क मैले यसो हेरेको थिएँ, के लागेको थिएँ मान्यज्यू, यो आर्थिक वर्ष 79-80मा 9013 रहेछ, 80-81मा दोब्बरभन्दा पनि बढी, हेर्नुहोस् है 19,730 र गत आर्थिक वर्षमा 18,926वटा साइबर अपराधहरू दर्ता भएर रहेछन्। यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर भाषण गरेर आश्वासन दिएर हुँदैन मान्यज्यूहरू, यसका लागि बलियो एउटा चाहिँ संरचना बनाएर मात्र हामीले न्यायलाई र चाहिँ दिन सकिन्छ र चाहिँ साँच्चीकै सुशासन कायम गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा सैद्धान्तिक एउटा पाटो चाहिँ यतातिर पनि छ है। र अब धेरै कुरा भन्दा पनि यो विधि विज्ञान यो प्रयोगशाला विधेयक 2081 को चाहिँ अब अलिकति के विषयमा चाहिँ मैले संशोधन राख्न गइरहेको छु भन्दाखेरि मुख्य विषयहरू चाहिँ यो अघि मान्यज्यूहरूले पनि भन्नुभयो, यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ हाम्रो नेपालमा धेरै हुन्छ कि, त्यसकारण यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ कसरी रोक्ने भन्दा त्यो राजनीतिक र प्रशासनिक दबावहरूलाई चाहिँ रोक्नका लागि प्रयोगशालालाई पूर्ण रूपमा चाहिँ यो मुक्त, स्वायत्त र निष्पक्ष बनाउनै पर्छ भन्ने एउटा चाहिँ मेरो यसमा संशोधन रहेको छ। र अर्को चाहिँ खास गरेर महिला र बालबालिकाहरू पीडित रहेको हकमा यो पनि यहाँ भनेको छैन, अनिवार्य रूपमा यो महिला विशेषज्ञद्वारा नै यो चाहिँ प्रमाण सङ्कलन गरिनुपर्छ र उहाँहरूको गोपनीयताको चाहिँ यो सुनिश्चितता हामीले कायम गर्नुपर्छ भन्ने विषय पनि एकदम इम्पोर्टेन्ट, यो पनि विधेयकमा त्यति बोलेको विषय छैन, त्यस कारण यसमा पनि मैले एउटा संशोधन हालेको छु। र अदालतको आदेशमा मात्रै यो डिएनए डेटा ब्याङ्कमा चाहिँ कसैको पहुँच हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यसकारण यो पनि विषय। र अहिले भर्खर निर्दोषको कुरा आयो, प्रोफाइललाई कहिलेसम्म नष्ट गर्ने, कसरी राख्ने भन्ने कुरा आयो सुरक्षित। तर मलाई कस्तो लाग्छ भने यदि निर्दोष छ भने उसको प्रोफाइल 6 महिनाभित्रमा चाहिँ नष्ट गर्नुपर्छ भन्ने चाहिँ मैले संशोधन राखेको छु। त्यो धेरै महत्त्वपूर्ण विषय, उहाँहरूको चाहिँ लाइफ लङलाई नै उहाँहरूको चाहिँ एउटा प्रोफाइललाई पनि त्यो जरुरी हुन्छ। र अघि भर्खर आइएसओको धेरै कुरा आयो, अन्तर्राष्ट्रिय मापदण्डको धेरै कुराहरू आयो। प्रयोगशालाको चाहिँ प्रमाणको सङ्कलन र सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरको अघि खुसबु सरकार मान्यज्यूले पनि भन्नुभयो, आइएसओ आइइसी दुइटै चाहिन्छ हजुर। आइएसओ आइइसी 17025 र आइएसओ 17020 अनिवार्य रूपमा यो हामीले पालना गर्नै पर्छ, किनभने हामी यति पछि यो प्रयोगशालालाई अपग्रेडेड गर्दैछौँ भने एउटै अघि मान्य महावीर पुनले भने जस्तो एउटै प्रयोगशाला बनाउँ, तर त्यसलाई एकदम राम्रो बलियो अन्तर्राष्ट्रिय स्तरको बनाउँ न, त्यसले गर्दा रिजल्ट पनि आओस् भन्ने किसिमले। त्यस कारण यो अघि हाम्रो मान्य सभापतिज्यूले के भन्नुभयो भने नमुना सङ्कलनदेखि अदालत पुग्दासम्मको प्रमाणको श्रृङ्खलालाई मापदण्ड अनुसार दस्तावेजीकरण गर्नुपर्छ भन्ने विषय एकदम इम्पोर्टेन्ट विषय। यसलाई स्टेप वाइज त्यहाँसम्म पुग्दासम्मको चाहिँ हरेक स्टेपको चाहिँ दस्तावेजीकरण गर्नुपर्छ। यसले के गर्छ भने अदालतमा बुझाइने त्यो प्रमाणको लागि चाहिँ अकाट्य र चाहिँ विश्वसनीय बनाउँछ भन्ने चाहिँ यो संशोधन मैले पनि यसमा राखेको छु। र अघि भर्खर एउटा कुरा पनि आयो फेरि, एउटा विज्ञ वा टोलीले मात्र यो चाहिँ प्रतिवेदन बनाउँदाखेरि त्यसमा चाहिँ मानवीय त्रुटि नरहेको सुनिश्चित गर्नका लागि यो अदालत पठाउनु अगाडि स्याम्पलको चाहिँ अनिवार्य रूपमा अरू विज्ञ र विशेषज्ञहरूबाट पनि पियर रिभ्यू र ब्लाइन्ड प्रोफिसियन्सी टेस्टिङ हुनुपर्छ भन्ने विषय चाहिँ मैले यो संशोधनमा राखेको छु। र मलाई कस्तो लाग्छ भने आर्थिक रूपमा विपन्नहरूको हकमा चाहिँ यो परीक्षण चाहिँ निःशुल्क बनाउनुपर्छ भन्ने पनि एउटा संशोधन मैले राखेँ। र तोकिएको बमोजिम भनेर हामीले नियमावलीमा जहिले पनि छोड्ने गरिन्छ, नियमावलीहरू चाहिँ पारित हुन्छन् तर लामो समय ऐनहरू चाहिँ हुँदैन। त्यस कारण ऐनमै के राख्नुपर्छ भन्ने लाग्छ भने मलाई यो ऐनमै प्रतिवेदन पेश गर्ने समय, शुल्क संरचना र नमुना व्यवस्थापनको आधारभूत मापदण्ड स्पष्ट उल्लेख गरिनुपर्छ भन्ने यो चाहिँ मैले अलिकति छोटकरीमा राखेँ, धेरै संशोधन छ, मैले यतिमै राख्न चाहेँ। यसलाई चाहिँ यो विधेयकलाई चाहिँ कुनै पनि राजनीतिक आँखाभन्दा नि पीडितको आँखाले हेर्नुपर्छ भन्ने लाग्छ। हाम्रा छोरीहरू वर्षौँदेखि पीडित छन् होइन, त्यस कारण यसलाई अलिकति राम्रोसँग अध्ययन गरेर राम्रोसँग छलफल गरेर अगाडि बढौँ भन्ने आग्रह पनि गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
DNA is not only about like criminal or not non criminal भन्ने होइन, त्यसका अरू पनि त्यसका पक्षहरू हाम्रो मेडिकल लाइनमा एकदम धेरै पक्षहरू छन्। भोलि त्यसैले उहाँको आउने दिनहरूमा कुन डिजिज लाग्छ भन्ने पनि त्यसले इङ्कित गर्न सक्छ, त्यसले बताउन सक्छ। मैले अहिले सँग ह्यान्डसेक गरेर लिएर गएर, सपोज इक्जाम्पल कसैले ह्यान्डसेक गरेर लिएर गएर त्यो क्राइमको एरियामा गएर चाहिँ केही छुनु भयो भने they will get your DNA too, हाम्रो कसैको डिएनए हुनसक्छ। सो त्यसले गर्दा DNA presence is not the like an absolute sign for criminal act, यो त हामीलाई थाहा छ। त्यही भएर डिएनए डेटाबेस नहुँदाखेरिको के कति इस्युजहरू लास्टमा भयो भने डेटा चाहिँ मैले क्ल्यारिटी पाइनँ मैले त्यसमा चाहिँ, जुन चाहिँ प्रोभाब्ली त्यसले हाम्रो चाहिँ यो चिजलाई अझ स्ट्रेन्थन गर्थ्यो कि yes we are based on facts भन्ने कुरा आउँथ्यो। र अब यो तिनवटा बेसिकली मेरो एउटा इम्पोर्टेन्ट सैद्धान्तिक एउटा मेरो कौतूहलता थियो, क्युरियोसिटिज। र त्यस्तै गरी यहाँ एक दुईवटा पोइन्ट्सहरू सपोज इक्जाम्पलले हामीले यही गरिराख्दाखेरि कोही व्यक्ति निर्दोष ठहरुनु भयो, उहाँको डिएनए कलेक्ट गरेको थियो, सरकारले भनेको भन्दा पनि सरकारले खास त्यहाँनिर त्यो परमादेशमा 16 वर्ष अगाडि, लगभग 16 वर्ष अगाडि डिएनए एक्ट बनाउनु भनेर भनेको चाहिँ क्ल्यारिटी छ। त्यो ल्याबभन्दा पनि डिएनए एक्टको कुरा चाहिँ त्यसमा एकदम क्लियर छ। र एक्ट बनाइराख्दाखेरि मलाई एउटा क्वेसन यो पढि यो हेरिराख्दा मेरो क्वेसन के आइरहेको थियो भने हाम्रो वास्तवमा कानुनको अभाव हो कि क्षमताको अभाव हो हाम्रोमा? हामी कानुनमाथि कानुन बनाउँदैछौँ तर क्षमताको अभाव जुन अहिले यो सेक्टरमा छ, फर इक्जाम्पल एक्सपर्टिजको कमी छ, हाम्रो इक्विपमेन्टको कमी छ, हाम्रो त्यस्तै गरी बजेटको कमी छ, र साँचो भन्ने हो भने रिसर्च यो फिल्डमा रियली रिसर्चको कमी छ। त्यसले गर्दाखेरि हामी कानुनमाथि कानुन थोपर्दै जाँदाखेरि यी चिजहरूलाई हामीले कसरी एड्रेस गर्छौँ भन्ने मेरो पहिलो प्रश्न छ। दोस्रो प्रश्न के छ भन्दाखेरि अहिले सहसचिवज्यूले यहाँ भन्दै हुनुहुन्थ्यो धेरै कुरामा हामी अलिकता हामी लेफ्ट आउट छौँ, we feel pretty much left out, ignored, त्यसले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकिरहेको छैनौँ भन्ने कुरालाई नै उहाँले त्यसैलाई नै धेरै इम्फेसाइज गरेर राख्नु भएको थियो। तर ओइसिडीले के भन्छ भन्दाखेरि यहाँनिर हामीले नयाँ चिज संरचना गर्न भन्दा पनि पुरानो चिजलाई रिस्ट्रेन्थन गर्दाखेरि त्यसको प्रभाव डेभलपिङ कन्ट्रिज र चाहिँ डेभलपमेन्टमा धेरै पर्न सक्छ भन्ने कुरो। त्यसले गर्दा हामी नयाँ संरचना पुनः एकदम पुरै किसिमको हामीले सोचिरहेछौँ कि ती पुराना जस्तो पुलिसको र नेसनल जुन छ उहाँहरूले भन्नुभएको त्यो चिजलाई हामीले स्ट्रेन्थन गर्न सोचिरहेछौँ भन्ने एउटा ठुलो मूल प्रश्न हुन जान्छ यहाँनिर। र त्यस्तै गरी अर्को एउटा छ मेरो डिएनए डेटाबेस किन, why DNA database? हामी अलिकता न्युरोजेनेटिक्समा काम गर्नेहरूले भले हामी डिएनएमा काम त गर्छौँ तर यसका फ्यालेसिसहरू अनेक अघि यहाँ भने जस्तो निक्लेको जस्तो छँदैछ। तर मेरो एउटा क्वेसन के आउँछ भन्दा यो गर्दाखेरि कतिवटा इन्भेस्टिगेसन वास्तवमा डिएनए डेटाबेस नभएर फेल भएछन् लास्ट 1 इयरमा हाम्रोमा। डिएनए डेटाबेस नभएर फेल भएको हो कि त्यहाँको हाम्रो वास्तवमा त्यो एक्जिक्युसनको प्रब्लम्स हो, हामीले त्यसलाई अरू तरिकाले इन्भेस्टिगेसन गर्न नसकेको। किन भन्दाखेरि हामी अहिले फरेन्सिक लेकमा डिएनए डेटाबेस भनेर भन्दै गर्दा अघि मैले सुने यहाँनिर डिएनए चाहिँ DNA doesn't lie, it lies, it really lies, यसले लाई गर्न सक्छ। किन भन्दाखेरि हामी क्रस कन्टामिनेसनका कुरा गर्छौँ, जस्तो हाम्रै संविधानमा लेखेको छ ती प्राइभेसीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भनेर। भनेपछि अघि खुसबु सरकार सरले के भन्दै हुनुहुन्थ्यो माननीयज्यूले, हामी त्यसलाई चाहिँ डिस्ट्रोय गर्छौँ भन्ने क्लियर लेखेको त छैन, तर डेफिनेटली हामीले त्यसलाई कसरी हामीले कसरी त्यसलाई ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। एउटा प्राइभेसी जुन कन्स्टिट्युसनमै लेखेको छ त्यसलाई पनि अलाइन गर्न त्यो कन्स्टिट्युसनको कुरालाई। र त्यस्तै गरी हाम्रो यहाँनिर के छ भन्दाखेरि जस्तो आर्थिक भार नहुने भन्ने किसिमको मैले एउटा स्टेटमेन्ट देखिरहेको थिएँ, आर्थिक भार नहुने, आर्थिक भार त हुन्छ नै, तर हामीलाई चाहिँ त्यो आर्थिक भार जुन छ त्यो आर्थिक भार आउने 10 इयर्ससम्म कति हुन्छ र 10 इयर्समा हामीले परिकल्पना गरेको यो जुन एउटा इन्फ्रास्ट्रक्चर छ, यो स्ट्रक्चर त्यो कहाँसम्म पुग्छौँ भन्ने कुरा क्ल्यारिटी हुन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। र फाइनली मैले एउटा एकदमै इम्पोर्टेन्ट कुरा यो फेडरलिजममा हामीले जुन कुरा गरिरहेछौँ, हामीले तल्लो लेभलमा यो अघि निक्लेको कुरा हो तर यसले एकदम इम्पोर्टेन्ट मिनिङ राख्छ। किन भन्दाखेरि दो we know DNA वर्षौँ वर्ष पनि बाँच्छ, वर्षौँ वर्ष पनि बाँच्छ, तर डिएनएलाई ट्रान्सफर गर्ने बेलामा डिएनए डेस्ट्रोय हुन सक्ने चान्सेस अनेक हुन्छ। I mean like it's a very important point. र त्यसले गर्दाखेरि यो स्ट्रक्चरलाई हामीले तल्लो लेभलमा कसरी हामीले चाहिँ यसलाई चाहिँ I mean coordinate गरेर यसलाई चाहिँ मिलाएर लिएर जान्छौँ भन्ने एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हुन्छ। यहाँनिर मैले यो आवश्यक छ छैन भन्ने कुरा होइन, यो वर्ल्डले जानेको कुरा हो, यो आवश्यक छ, तर हामीले जति पनि यो सिद्धान्तमा राखेका कुराहरूलाई अझ पनि हामीले इन्फर्मेसन हाम्रै कन्ट्रीको जति एभाइलेबल इन्फर्मेसन छ, डेटा छ, त्यो डेटाले अझै यसलाई चाहिँ हामीले डिफेन्स गर्न सक्यौँ अथवा चाहिँ यसलाई चाहिँ हामीले अगाडि लिएर आएर हामीले एक्सप्लेन गर्न सक्यौँ भने हामी अझ पनि अलि I think like will be more happy त्यसमा चाहिँ। Thank you.
हो, डिएनए साइन्टिफिक तरिकाबाट हेर्दाखेरि 100% एक्युरेट हो, तर त्यसलाई न्याय प्रणालीमा लाँदै गर्दाखेरि अदालतले त्यसलाई के को रूपमा एउटा एभिडेन्स हो, एउटा स्ट्रङ एभिडेन्स हो, तर त्यसकै आधारमा त्यो 100% न्यायिक रूपमा चाहिँ फ्याक्चुअल हुन्छ भन्ने पनि होइन। कन्टामिनेसन हुन्छ मान्यज्यूले भन्नुभएको जसरी नै, त्यो कुन विधिबाट लियो, कुन प्रक्रियाबाट लियो, कसरी लियो, त्यसमा फेयरली लिएको छ कि छैन भन्ने विभिन्न विषयवस्तुहरू आउँछन्। त्यो धेरै कुरा यसमा राख्न आवश्यक नै छ। अहिले सैद्धान्तिक रूपमा मान्यज्यूहरूले राख्नुभएको कुराहरू त्यसलाई पनि आत्मसात गर्दै यसपछि समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित।
पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, समितिको आजको बैठकमा उपस्थित माननीय शिक्षा तथा खेलकुद मन्त्री, समितिका माननीय सदस्यहरू।